Konnichiwa minasan, welcome back to Japanese भाषा। आज चाहिँ हाम्रो यस भिडियोमा एसएसडब्लु को नर्सिङ केयरको जापानिज ल्याङ्ग्वेजको चाहिँ जुन मोडेल टेस्ट छ त्यसमा जान्छौँ, जसमा टोटल 15वटा क्वेसन चाहिँ इन्क्लुड गरेको छु। अब हजुरहरूले इक्जाम दिने बेलामा पनि त्यसमा पनि टोटल 15 क्वेसन हुन्छ र 30 मिनट्सको टाइम हुन्छ। पासिङ मार्क्स चाहिँ 73% छ। तपाईँहरूले इक्जाम दिइसकेपछि त्यसको सर्टिफिकेटमा चाहिँ technical terms of care, communication of care र डकुमेन्ट्स अफ केयर भनेर त्यसमा पछाडि कति कति स्कोर आयो त्यो जोडिन्छ। नर्सिङ केयरको जापानिज ल्याङ्ग्वेजको इक्जाम छ, त्यसको फर्मेट पनि चाहिँ प्रायः जसो 3 देखि 4वटा भोक्याबुलरीसँग रिलेटेड क्वेसनहरू आउने गर्छ, 4 देखि 5वटा चाहिँ कन्भर्सेसन जस्तो क्वेसनहरू आउने गर्दछ। अनि सर्ट रिडिङ प्यासेज दिएर तलपट्टि मिल्दो आफूले क्वेसन एन्सर छान्ने हुन्छ नि, त्यो चाहिँ तपाईँको 3-4वटा त्यो क्वेसनहरू आउन सक्छ। र सिचुएसन जजमेन्टबाट पनि 2-3वटा क्वेसन आउँछ, जुन चाहिँ अलिकति कन्फ्युजिङ चाहिँ प्रायः जसो त्यो हुन्छ, तर आज त्यो एकदमै क्लियर हौँ है त। सो आज टोटल 15वटा क्वेसनहरूको हामीले प्र्याक्टिस गर्नेछौँ र त्यसलाई चाहिँ तपाईँले पहिला पज गरेर भए पनि मजाले क्वेसन पढेर त्यसको अप्सनहरू हेरेर एउटा करेक्ट एन्सर छान्नु र लेख्नुहोस् कतै होइन, अथवा कमेन्टमा लेख्न पनि सक्नुहुन्छ। त्यसपछि मैले त्यो भिडियोको हरेक क्वेसनको र अप्सनहरूको पनि चाहिँ नेपालीमा एक्सप्लेनेसन पनि गर्नेछु, किन यो कुरा चाहिँ सही हो, किन चाहिँ यो गलत भयो, अथवा कुन तरिकाले क्वेसन आयो भने कसरी तपाईँले ट्याकल गर्न सक्नुहुन्छ। सो ती सबै कुराहरूको एक्सप्लेनेसन पनि राम्रोसँग बुझ्नेछौँ। लङ स्टोरी सर्ट, आजको यस भिडियोहरूमा 15वटा क्वेसनहरूको प्र्याक्टिस गर्नेछौँ विथ एक्सप्लेनेसन। ओके, हाजिमे मास्यो। ओके, हाम्रो फर्स्ट क्वेसन रहेको छ भोक्याबुलरीबाट टोटल 3टा क्वेसन हालेको छु, तपाईँहरू हेरेर एन्सर गर्नुहोला। अब हाम्रो क्वेसन नम्बर 1 मा रहेको छ गोएन नो इमी वा दोरे देशका। यो गोएनको अर्थ चाहिँ कुन चाहिँ हो भनेको छ। इचिबान मिते कुदासाई ताबे मोनो ओ नोमी कोमे नाइ कोतो। निबान मिते कुदासाई ताबे मोनो या नोमी मोनो गा किखान नि हाएरु कोतो। सानबान मिते कुदासाई स्योकुयोकु गा नाइ कोतो। योनबान हाकु कोतो। सो यिनीहरूमध्येमा सबैभन्दा राइट एन्सर चाहिँ कुन चाहिँ हो त? Exactly, so correct answer is number 2, खाना अथवा पिउने कुराहरू चाहिँ यो श्वास नलीमा पस्नु। अब यसको हल्का एक्सप्लेनेसन हेरौँ है त। सामान्यतया हामीले खाना खाँदा वा पानी पिउँदा त्यो अन्न नलीबाट भएर पेटमा जानुपर्छ, तर कहिलेकाहीँ चाहिँ झुक्किएर खाना वा पानी चाहिँ श्वास नलीमा पस्छ। यही प्रक्रियालाई नै जापानिज भाषामा गोएन भनिन्छ। अब अरू विकल्पहरू नमिल्नको कारण त हेरौँ है त। ताबे मोनो हो नोमी कोमे नाइ कोतो, यो खाना निल्न नसक्नु कुरालाई चाहिँ एन्गे कोन्नान भनिन्छ। ओके, त्यसैले यो मिलेन। त्यसै गरी स्योकुयोकुगा नाइकोतो भोक नलाग्नु रे के छ, यो स्योकुयोकुगा नाइकोतो भोक नलाग्नु भन्ने हुन्छ नि, त्यसलाई चाहिँ स्योकुयोकु फुसिन भनेर भनिन्छ। त्यस्तै गरी हाकु कोतो बान्ता गर्नुलाई चाहिँ औतो भनेर भनिन्छ। ओके, निबानो मोन्दाई हो मिते कुदासाई। निबानो मोन्दाई वा इज्यौ तो ओनाजी इमी नो कोतोबा वा दोरे देशका। इचिबान स्योकुजी, नि न्युयोकु, सान बेद्दो कारा कुरुमा इसुए उचुरु कोतो, योन यासुमु कोतो। अब यसको सही एन्सर के होला त? एक्ज्याक्टली नम्बर 3, बेद्दो कारा कुरुमा इसुए उचुरु कोतो, बेडबाट चाहिँ कुरुमा इसुमा सार्ने कुरा। किन यो करेक्ट छ त भन्दा केयर गिभिङको जुन क्षेत्र छ त्यसमा चाहिँ बिरामी अथवा वृद्ध वृद्धालाई एक स्थानबाट अर्को स्थानमा सार्ने कार्यलाई इज्यो भनिन्छ। यो हिँडेर जाने नभइकन शरीरलाई एक ठाउँबाट अर्को ठाउँमा ओसार्ने पसार्ने अथवा ओसार पोसार गर्ने प्रक्रियालाई भनिन्छ। जस्तै उदाहरणमा हेर्न सक्नुहुन्छ, बेडबाट व्हिल चेयरमा सार्नु, व्हिल चेयरबाट टोयलेट सिटमा सार्नु वा व्हिल चेयरबाट कुर्सी वा कारको सिटमा सार्नुलाई चाहिँ यो इज्यो भनेर भनिन्छ। ओके, अब यसको अन्य विकल्पहरूको अर्थ चाहिँ के हो त? स्योकुजी भनेको खाना खानु भइहाल्यो, न्युयोकु नुहाउनु भयो भने यासुमुकोतो त आराम गर्नुभयो। त्यसैले यसको सही एन्सर चाहिँ नम्बर 2 को रहेको छ। ओके, सोरेकारा सानबानो मोन्दाई हो कोताएते कुदासाई। ओके, सानबानो मोन्दाई वा नानी नानी ओ फुसेगु तामेनी ते ओ आराइमास। केही कुरा चाहिँ हटाउनको लागि यो हात धुइन्छ अथवा धुनुपर्छ अरे, के को लागि होला त? इचिबान खानसेन, नि सुइमिन, सान उन्दो, योन खाइवा। कुन चाहिँ होला त? एक्ज्याक्टली यसको सही एन्सर हो इची, खानसेन, इन्फेक्सन, सङ्क्रमण भनिन्छ नि। ओके, यसको एक्सप्लेनेसनमा हेरौँ है त। खानसेनको अर्थ चाहिँ नेपालीमा सङ्क्रमण हुनु अथवा इन्फेक्सन हुनु हो। जब भाइरस वा ब्याक्टेरिया चाहिँ शरीरभित्र पसेर रोग फैलाउँछ त्यसलाई सङ्क्रमण भनिन्छ। र हात धुनु भनेको किन आवश्यक छ भन्दा केयर गिभरले धेरै वृद्ध वृद्धहरूलाई छुने, खाना खुवाउने र सरसफाइ गर्ने काम गर्नुपर्छ र हात सफा नभएमा एक व्यक्तिबाट अर्को व्यक्तिमा कीटाणुहरू सर्न सक्छ। त्यसैले चाहिँ यो खानसेन बौसी अथवा सङ्क्रमण रोकथामको लागि हात धुनु सबैभन्दा पहिलो र मुख्य कदम हो। ओके, त्यस्तै गरी अन्य विकल्पहरू भनेको स्विमिङ भनेको निन्द्रा। ओके, यो हात धोएर निन्द्रा रोक्न सकिँदैन, सो निन्द्रा हटाउनको लागि हात धुने भन्न अलिकति मिलेन। उन्दो एक्सर्साइज, जस्तै हात धुनु र व्यायामको त कुनै सम्बन्ध नै रहेन खासमा हेर्ने हो भने। र खाइवा कन्भर्सेसन, कन्भर्सेसन घटाउनको लागि हात धुने यताउति भन्न अलिकति सुइटेबल पनि हुँदैन, it's not sounds right. Okay, हात धोएर कुराकानी चाहिँ रोकिँदैन। ओके, अब हाम्रो पार्ट टूमा कन्भर्सेसन अथवा खाइवा रहेको छ। यसलाई एकचोटि राम्रोसँग हेरेर कोताएते कुदासाई। हाम्रो योनबानको खाइवा रहेको छ रियोस्या सुमिमासेन नोदोगा खावाकिमास्ता खाएको स्योकुइन नानी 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 रियोस्या आ ओनेगाइसिमास। अप्सन मिते कुदासाई। इची सुकोसी मात्ते कुदासाई। नि ओ मिजु ओ ओमोची सिमास ने। सान ओ नोमी मोनो वा दो देशका। योन तेरेबियो मिमास्यो। ओके, अब यसको करेक्ट एन्सर चाहिँ कुन चाहिँ होला त? एक्ज्याक्टली नम्बर 2 ओमिजु ओ ओमोचिसिमास ने, पानी लिएर आउँछु है भनेको छ। केयर वर्करको काम चाहिँ जहिले पनि पोलाइट र एकदम हेल्पफुल हुनुपर्छ। केही समस्या आयो अथवा केही भन्ने बित्तिकै रियोसाले चाहिँ यस्तो छ भयो मलाई भन्ने बित्तिकै सडनली सल्युसनतिर लागिहाल्न पर्छ। इचिबानमा सुकोसी मात्ते कुदासाई एकैछिन पर्खनुहोस् होइन, सडन सल्युसन भएन। त्यसै गरी ओ मिजु ओ ओमोचिसिमास ने र ओ नोमी मोनोवा दौ देशका त्यो दुईटा चाहिँ अलिअलि मिल्न खोजेको जस्तो हुन्छ, तर 2 नम्बरमा चाहिँ अलरेडी पानी लिएर आउँछु भनेर डाइरेक्ट सल्युसन भनेको छ भने 3 नम्बरमा चाहिँ कस्तो हुन्छ भनेर सोधिएको छ। सो सोध्नुभन्दा पनि डाइरेक्ट त्यहाँनिर सल्युसन गराउनु चाहिँ अलिकति बढी उपयुक्त हुन्छ। त्यसै गरी टिभी हेरौँ भन्ने कुरा त कुनै पनि एङ्गलमा मिल्ने पनि भएन, उसलाई तिर्खा लागेको छ टिभी हेरेर प्यास मेटिन्छ र। ओके, अब त्यसै गरी गो मान्नो खाइबा मिते कुदासाई। गो मान्नो खाइबा निवा रियोस्या सुमिमासेन तोइरे नि इकिताई देस। खाइज्योस्या हाइ वकारिमास्ता सोरे देवा नानी नानी सिमास ने युक्कुरी ताची आगारिमास्यो। रियोस्या आरिगातो गोजाइमास तासुखारिमास। अप्सन मिते कुदासाई। इची मुसी सिमास, नि तोइरे सुगु आरु खासिमास, सान तोइरे अन्नाइ सिमास, योन स्योकुजियो दासिमास। सो यसको करेक्ट एन्सर कुन चाहिँ हुन्छ त? एक्ज्याक्टली मलाई टोयलेट जानु छ भन्दा यसको सही एन्सर चाहिँ तोइरे अन्नाइ सिमास, टोयलेटको लागि चाहिँ गाइड गर्नु हो। किन भन्दा जब कुनै युजरले मलाई टोयलेट जानुपर्छ भनिन्छ तब उहाँलाई सुरक्षित रूपमा टोयलेटसम्म लैजानु र सहयोग गर्नु चाहिँ एउटा केयर वर्करको मुख्य जिम्मेवारी हो। र अन्य विकल्पहरू किन गलत छ भन्दा मुसी सिमास भनेको इग्नोर गर्नु, यो मानवता पनि होइन, प्लस हेरचाहको नियमको विपरीत छ। तपाईँ हेरचाह गर्ने व्यक्तिले बेवास्ता गर्नु कतै पनि हुँदैन। त्यस्तै निबानमा तोइरे सुगु आरु खासिमास, टोयलेट चाहिँ छिटै लगिहाल्छु, तुरुन्तै लगिहाल्छु भनेर एउटा भनेको छ भने तोइरे अन्नाइ सिमास, यो दुईटा चाहिँ मिल्दोजुल्दो हुन सक्छ, तर सुगु आरु खासेरु अर तुरुन्तै हिँडाउनु पनि अलिकति नमिल्न सक्छ। किन भन्दा हतारमा हिँडाउँदा लड्ने डर हुन्छ, पहिले अवस्था बुझेर बिस्तारै लैजानुपर्छ, हतारिनु हुँदैन। यहाँनिर सुगुले नै अलिकति कुरा बिगार्यो। त्यस्तै गरी खाना दिनु स्योकुजियो दासु, यो समय सान्दर्भिक छैन। उहाँलाई टोयलेट जानु मन छ र तपाईँले खाना कोचाउँदैन एकैचोटि पेट टन्न भरोस् त्यसपछि बल्ल एकैचोटि हग भन्ने कुरा त भएन नि त। ओके, त्यसले गर्दाखेरि पनि खाना दिने होइन, टोयलेट लाहा सिधै टोयलेट लिएर जाने। ओके ओके, रोकुबान नो खाइवा हो मिते कुदासाई। ओके, रोकुबान नो खाइवा नि वा स्योकुइन ए तानाका सान वा क्यो वा गेन्की गा आरिमासेन ने। अनि स्योकुइन बी सो देसु ने नानी नानी नानी। स्योकुइन ए वाकारिमास्ता नानी का आत्तारा ओसिएते कुदासाई। 1 नानी मो सिमासेन। 2 सुकोसी योसुओ मिमास्यो। 3 खाएरिमास। 4 मन्दाई आरिमासेन। कुन चाहिँ होला त्यसको एन्सर? यस प्रश्नको सही उत्तर भनेको सुकोसी योसुओ मिमास्यो, केही समय चाहिँ अब्जर्भ गरौँ, उहाँको अवस्था कन्डिसन हेरौँ भनेर भन्न खोजेको छ। यो एन्सर किन करेक्ट छ भन्दा यदि कुनै वृद्ध व्यक्तिको स्वास्थ्य अथवा व्यवहारमा केही परिवर्तन देखियो भने तुरुन्तै वास्तै नगर्नु वा केही समस्या छैन भन्नु चाहिँ गलत हुन्छ। जापानको केयर गिभिङ सिस्टममा चाहिँ उहाँको अवस्थालाई ध्यान दिएर हेर्नु र केही असामान्यता छ कि छैन भनेर जाँच गर्नु पनि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी अरू अप्सनहरू किन गलत छ त भन्दा नानी मोसिनाई केही नगर्नु, सो बिरामी हुन सक्ने सम्भावनालाई वास्ता नगर्नु भनेको झन् जोखिमपूर्ण खतरनाक हुने भयो। त्यस्तै गरी खाएरू घर फर्कनु, काम छोडेर फर्कनु समाधान होइन, जबकि त्यहाँ केही समस्या आइपरेको जस्तो देखिएको छ। र अर्को समस्या छैन मन्दाई गाडीमा सेन भन्नु त झन् पछि स्वास्थ्य बिग्रन सक्छ, त्यसैले सुरुमा नै समस्या छैन भनेर ठोकुवा गर्न पनि हुँदैन। ओके ओके, 7番の問題を見て答えてください。OK、7番見てください。利用者、すみません。足元がとっても寒いです。介助者、そうですか。では、今すぐ何々ね。利用者、ありがとうございます。これで暖かくなります。1、エアコンの温度を下げます。毛布をかけます。窓を全開にします。4、冷たい水を飲ませます。So、यसको सही उत्तर हो 2, मोफुओ खाकेमास, ब्ल्याङ्केट लगाइदिनु अथवा ओढाइदिनु। किन भन्दा जब कसैले चिसो लाग्यो भन्नुहुन्छ तब शरीरलाई चाहिँ तुरुन्तै तातो बनाउने खालको उपाय खोज्नुपर्छ। ब्ल्याङ्केट ओढाउनु चाहिँ सबैभन्दा छिटो र प्रभावकारी उपाय हो यस खाइवाको सन्दर्भमा। अन्य विकल्पहरू किन गलत छन् भन्दा एसीको तापक्रम घटाउनु भनेको तापक्रम घटाउँदा झन् चिसो हुन्छ, यदि बढाउनु भनेको हुन्थ्यो भने सायद त्यो करेक्ट एन्सर हुन सक्थ्यो होला। अनि झ्याल पुरै खोल्नु, जेन खाइने सुरु, त्यो बाहिरको चिसो हावा झन् भित्र आएर बिरामी बनाउन सक्ने भएकोले त्यो पनि अलिकति मिलेन। त्यस्तै गरी चिसो पानी खुवाउनु, त्यो भनेको चिसो लागेको बेलामा पनि झन् चिसो पानी खुवायो भने त स्वास्थ्यको लागि राम्रो त हुँदै भएन। त्यसैले यो अप्सनहरूमा सबैभन्दा उपयुक्त अप्सन भनेको चाहिँ निवानो मोफुओ खाकेमास छ। ओके, सोरेकारा 8番の会話見てください。OK、8番の会話では、利用者、食事中にゲホツゲホツ介助者、田中さん大丈夫ですか？一旦何々何ね。利用者、落ち着きました。すみません。オプション見てください。1、すぐ水をたくさん飲ませます。2、背中を強く叩きます。3番、食事を止めて様子を見ます。4番、何もせず無視して食べ続けさせます。अब यसमा यो गेहोचु गेहोचु भनेको चाहिँ के होला भन्नुहुन्छ नि, यो खोकेको भन्न खोजेको, त्यो सर्केको अथवा खोकेको भन्न खोजेको है त। त्यो चाहिँ हाम्रो खाना खाँदा कहिलेकाहीँ सर्किन्छ खोकिन्छ नि, त्यो वाला हो है त। अब त्यस्तो बेलामा चाहिँ अनि खाइज्योस्याले चाहिँ ए तपाईँ सन्चै हुनुहुन्छ होइन, एकपटक यस्तो यस्तो गरौँ भन्दा ओचिचुकीमासिता, काम भएँ, ठिक छ, अलि शान्त भएँ म भनेर भनेको छ। सो यसको सुइटेबल एन्सर कुन चाहिँ हुन्छ भन्दा सानबान्नो स्योकुजियो तोमेते योसुओ मिमास, खाना एकछिन रोकेर चाहिँ उसको अवस्था हेर्ने। किन भन्दा जब कसैलाई खाना खाँदा चोकिङ हुन्छ अथवा त्यो मुसेरू हुन्छ, ओके, त्यस्तो बेलामा चाहिँ सबैभन्दा पहिला खाना खुवाउन बन्द गर्नुपर्छ र उहाँलाई आफैले खोकेर खाना बाहिर निकाल्न दिनु चाहिँ सबैभन्दा सुरक्षित तरिका हो। अन्य विकल्पहरू चाहिँ किन गलत छ भन्दा यो मिजुओ ताको सानो मासेरू, पानी चाहिँ टन्नै खुवाउनु भनेको झन् चोकिङ भएको बेलामा पानी खुवाउँदा त झन् पानी फोक्सोमा पसेर चाहिँ एस्पिरेसन निमोनिया हुने ठुलो खतरा हुन्छ र यो धेरैले गर्ने गल्ती पनि हो है त। अनि धेरै जोडले ढाँड थिच्नु, चुयोकु ताताकु, त्यो ढङ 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 गरेर हान्नु। सो धेरै जोडले थिच्दा वा पिट्दा त खाना झन् भित्र अड्किन सक्छ। त्यसैले बिस्तारै सुमसुमाउनु वा उहाँलाई खोक्न प्रोत्साहित गर्नु चाहिँ राम्रो हुन्छ। यहाँनिर यो चुयोकुले चाहिँ अलिकति नराम्रो अथवा नेगेटिभ सेन्स दियो। त्यसै गरी वास्ता नगरी खुवाइरहनु, मुसिसुरु होइन भनेको त्यो ज्यानकै लागि पनि एकदमै जोखिमपूर्ण कुरा भएर यो त झन् कुनै पनि एङ्गलमा मिल्दै मिलेन। ओके, अब हाम्रो 9 नम्बरकोमा रहेको छ दोखाइ अथवा बुन्स्यो। प्यासेजहरू पढेर त्यसको क्वेसन पढ्ने अनि अप्सनहरूबाट एउटा तादासी कोताए चाहिँ एराबु गर्ने। ओके, सो कोनो बुन्स्यो योन्दे कोताएते कुदासाई। ओके, क्यु बान्नो बुन्स्यो योमिमास्यो। तानाका सान वा 80 साई नो ज्यौसेई देश। तानाकाजी चाहिँ 80 वर्षको महिला हुनुहुन्छ। साइकिन वा आसी नो किनर्योकु गा योवाकु नात्ते इते आरुकु तोकी नि खारादा गा सायोनी फुराचुकु कोतो गा फुएमासिता। आज भोलि चाहिँ खुट्टाको मांसपेशी ओके कमजोर भएर हिँड्ने बेलामा शरीर चाहिँ लेफ्ट राइट डगमगाउने अथवा लर्खराउने कुरा चाहिँ एकदमै बढिरहेको छ अथवा अवस्था बढिरहेको छ। सो हिँड्ने बेलामा सिधै हिँड्न सक्नुहुन्न किनभने खुट्टाको मांसपेशी कमजोर भएर लेफ्ट राइट लेफ्ट राइट जसरी डगमगाउने लर्खराउने जस्तो चाहिँ गर्नुहुन्छ। सोनो तामे कोरोन्दे केगा ओ सुरु तेन्तो ओ फुसेगा नाकेरेबा नारिमासेन। त्यसैले चाहिँ लडेर चोटपटक लाग्ने जुन एक्सिडेन्ट चाहिँ नरोकी हुँदैन अथवा रोक्नै पर्छ। स्योकुइन वा तानाका सानगा हेयाकारा स्योकुदोकुमादे आरुकु तोकुनी वा खाना राजु सोबादे मी मामोरी ओकोनाओ यौनी सितेइमास। त्यसैले कर्मचारीले चाहिँ तानाकाजी चाहिँ कोठाबाट क्यान्टिनसम्म जाने बेलामा चाहिँ एनी how चाहिँ नजिकै बसेर राम्रोसँग हेरविचार गर्ने गरेको छ अथवा गरिरहनु पर्छ भनेको छ। ओके, अब मोन्दाई मिते कुदासाई। तानाका सानगा आरुकी हाजिमेमासिता। तानाकाजी चाहिँ अब हिँड्न सुरु गर्नुभयो। तेन्तो ओ फुसेगु तामेनी स्योकुइन वा दो सुरु नोगा इचिबान तेकिसेचु देशका। यो एक्सिडेन्ट चाहिँ रोक्नको लागि कर्मचारीले चाहिँ के गर्दा सबैभन्दा उपयुक्त हुन्छ होला? इचिबान मिते कुदासाई। तानाका सानो माए ओ हासित्ते अन्नाइसिमास। निबान तानाका सानो सुगु योकोदे चुकी सोत्ते आरुकिमास। सानबान तानाका सान्नी सुवाता मामा उगोखानाइ यो मेइरेइसिमास। योनबान तानाका सान ओ तोकुकारा जित्तो मितेमास। ल, यसको सही एन्सर हो निबान। तानाका सानो सुगु योकोदे चुकी सोत्ते आरुकिमास। तानाकाजीको चाहिँ ठ्याक्कै नजिकै बसेर चाहिँ सपोर्ट गर्ने, आड गर्ने भनेर भनेछ। किन भन्दा फुराजुकी भनेको चाहिँ शरीर डगमगाउनु हो र यस्तो मान्छे चाहिँ जुनसुकै बेला पनि लड्न सक्छ। त्यसैले केयर वर्कर चाहिँ उहाँको एकदमै नजिक बसेर साथमा हिँड्नुपर्छ ताकि यदि उहाँ लड्न थाल्नुभयो भने तुरुन्तै समात्न सकियोस्। अब अन्य अप्सनहरू चाहिँ किन गलत छन् भन्दा मायनी हाँसिरु, अगाडि दौडिँदा त पछाडि रहेका बिरामी लड्न लाग्नुभयो अथवा लडिहाल्यो भने पनि तपाईँले देख्न सक्नुहुन्न र ए लडेछ भनेर मात्रै हेर्ने हो। ओके, सो बचाउन सकिएन त्यतिखेर, त्यसैले गर्दा यो इचिबान चाहिँ गलत भयो। अनि 2 नम्बरमा चाहिँ नहिँड्न आदेश दिनु, उगोखा नाइयो मेरै सुरु। अब बिरामीलाई चाहिँ हिँड्नबाट रोक्नु आदेश दिनु भनेको चाहिँ त के हो त, एउटा एब्युजको श्रेणीमा पर्यो। उहाँको स्वतन्त्रताको सम्मान गर्दै सुरक्षित रूपमा हिँड्न सहयोग गर्नुपर्छ भनेर हामीले खाइगोको नेपाली भर्जनमा नि पढेका छौँ राम्रोसँग। ओके, सो सानमानमा चाहिँ तोकुकारा मितेरु, टाढाबाट हेर्दा त लड्न लागेको बेलामा तुरुन्तै पुग्न सकिँदैन हैन। मी मामुरु भनेको त केवल टाढाबाट हेर्नु मात्र नभएर आवश्यक पर्दा तुरुन्तै सहयोग गर्नु सक्ने दूरीमा हुनुलाई नै भनिने हो। सो त्यसले गर्दा पनि त्यो पनि एकदम गलत भयो। ओके, सोरेकारा 10番の文章を読んで答えてください。 ल, हाम्रो 10番को बुन्स्योमा रहेको छ सातौ सानवा हिदारी नो तेतो आसिनी माहिगा आरिमास। सातौजीको चाहिँ लेफ्ट ह्यान्ड र खुट्टामा चाहिँ माही छ अथवा पक्षघात रोग छ। जिबुन्दे हिदारी गावा हो उगो खासु कोतोगा मुजुखासी तामे किगाएरु तोकिवा स्योकुइन नो सापोतोगा हिचुयो देश। आफैले यो लेफ्ट साइडको भाग चाहिँ चलाउन अप्ठ्यारो हुने भएकोले कपडा फेर्ने बेलामा चाहिँ हेरचाह गर्ने व्यक्तिको चाहिँ सपोर्ट आवश्यक हुन्छ। ओके, मोन्दाई मिति कुदासाई। माहिगा आरु कातागा फुकु ओ नुगु तोकी तादासी जुनबान वा दोरे देशका। यो माही भएको व्यक्तिले कपडा खोल्ने बेलामा चाहिँ कुन जुनबानमा गर्दाखेरि चाहिँ एकदम ठिक हुन्छ? इचिबानमा छ हिदारी गावा माही नो आरु हौ कारा नुगिमास। लेफ्ट साइडबाट अरे यो पक्षघात भएको पट्टिबाट खोल्ने भनेर भनेको छ। निबान मिगी गावा गेन्किना हौ कारा नुगिमास। राइट साइड हेल्दी भएको ठाउँबाट चाहिँ कपडा खोल्ने। सानमान र्यौ हौ दौजिनी हिप्पातेक नुगिमास। बोथ साइडबाट चाहिँ एकैचोटि निकाल्नु, एउटै टाइममा निकाल्नु भनेको छ। योनबान सातो सानगा इया गात्तेमो मुरियारी नुगासेमास। सातोजीलाई मन नपरे तापनि अथवा अप्ठ्यारो भए तापनि जबरजस्ती निकाल्न लगाउनु भनेर भनेको छ। सरेकारा तादासी कोताएवा निबान्देश। किनभने जापानको केयर गिभिङमा चाहिँ एउटा महत्त्वपूर्ण नियम छ दाचु केन्चाकु, जसको अर्थ हुन्छ लुगा खोल्ने बेलामा चाहिँ स्वस्थ भागबाट र लगाउँदाखेरि चाहिँ अशक्त भागबाट चाहिँ लगाउन पर्छ। त्यस्तै गरी अन्य अप्सनहरू किन गलत छ भन्दा हिदारी कारा नुगु यो लेफ्ट साइडबाट खोल्नु, पक्षघात भएको हातबाट लुगा निकाल्दा खोज्दा हात तन्किन सक्छ र बिरामीलाई दुख्न सक्छ। त्यस्तै गरी दुवैतर्फबाट एकैचोटि तान्नु भन्दा यो झन् असुरक्षित भयो, कपडा च्यातिन सक्छ, बिरामी लड्न सक्छ वा बिरामीलाई असहज हुन सक्छ। ओके, सो अर्को भनेको चाहिँ के छ त मुरियारी गर्नु, जबरजस्ती गर्नु, यो त झन् दुर्व्यवहारमा पर्छ, जुन चाहिँ हामीले पढेकै छौँ, एकदमै नराम्रो मानिन्छ। ओके, हामीले जहिले पनि के गर्नुपर्छ त बिरामीको अनुमति लिएर बिस्तारै चाहिँ हेरचाहको काम चाहिँ गर्नुपर्छ। ओके, 11番の文章読んでください。11番の文章読みますよ。सुजुकी सान वा कुरुमा इसु ओ चुखात्तेइमास। सुजुकीजी चाहिँ व्हिल चेयर युज गरिरहनु भएको छ। स्योकुदोकुनी चुइता नोदे स्योकुइन वा सुजुकी सान ओ कुरुमा इसु कारा इसु ए उचुरु तेचुदाई इज्यो खाइज्यो ओ सिमास। उहाँ चाहिँ क्यान्टिनमा पुग्नु भएकोले कर्मचारीले चाहिँ सुजुकीजीलाई व्हिल चेयरबाट सार्न हेल्प गर्ने कार्य गर्नुहुन्छ। सो मोन्दाई मिते कुदासाई। कुरुमा इसु कारा ताची आगारु माएनी स्योकुइनगा साइस्योनी खाकुनिन सुबेकी कोतोवा दोरे देशका। यो कुरुमा इसुबाट उठाउनु अगाडि यो कर्मचारीले सबैभन्दा पहिला कन्फर्म गर्ने कुरा चाहिँ के हो भनेको छ। इचिबान मिते कुदासाई। सुजुकी सानो कुचु ओ नुगा सेरु। सुजुकीजीको चाहिँ जुत्ता खोल्न लगाउनु। निबान कुरुमा इसु ओ हायाकु मावा सितेमिरु। कुरुमा इसुलाई चाहिँ छिट्टो यसो घुमाएर हेर। सानबान सुजुकी सान्नी हितोरिदे ताचु यौनी यु. सुजुकीजीलाई चाहिँ आफै अथवा एक्लै उठ्न भनेर भन्नु। र योनबान कुरुमा इसु नो बुरेकीगा खाकात्ते इरुका खाकुनिन्सुरु। कुरुमा इसुको ब्रेक चाहिँ लागेको छ कि छैन भनेर चेक गर्नु। तादासी कोताएवा योनबान देश। कुरुमा इसु नो बुरेकीगा खाकात्ते इरुका खाकुनिन्सुरु हैन, कुरुमा इसुको ब्रेक लागेको छ कि छैन भनेर चाहिँ खाकुनिन गर्नु। किन भन्दा व्हिल चेयरबाट उठ्नु अगाडि ब्रेक लगाउनु सबैभन्दा महत्त्वपूर्ण र सुरक्षा टाइपको नियम हो।
यदि ब्रेक लगाइएको छैन भने बिरामी उठ्न खोज्दा व्हिलचेयर पछाडि सर्न सक्छ र बिरामी चाहिँ नराम्रैसँग लड्न सक्छ। त्यसैले गर्दा ब्रेक चेक गर्नु चाहिँ एकदमै जरुरी हुन्छ। अरू अप्सनहरू चाहिँ किन गलत छ भन्दा कुचु ओ नुगासेरू जुत्ता खोल्न लगाउनु, त्यो भनेको उठ्ने बेलामा जुत्ता खोल्दा झन् भुइँमा चिप्लने डर हुन्छ। त्यसै गरी हायाकु मावासु छिटो घुमाउनु, यो खतरनाक छ र यसको कुनै आवश्यकता पनि छैन। ओके, र हितोरिदे ताचु यौनी यु एक्लै उठ्न भन्नु भनेको छ। सहायता चाहिने व्यक्तिलाई चाहिँ एक्लै उठ्न भनेर भन्नु भनेको चाहिँ दुर्घटनालाई निम्तो दिनु हो। सोरेकारा तादासी कोताएवा योनमान देश। हाई सोरेकारा 12番の文章読んで答えてください。 OK, 12番の文章読みますよ。高橋さんは食べ物を飲み込む力が少し弱くなっています。タカハシजीको चाहिँ खानेकुरा निल्ने क्षमता चाहिँ हल्का कमजोर भएको छ। इमाकारा इसुनी सुवाते च्युस्योकु ओ ताबेमास। यसपछि चाहिँ अब उहाँ कुर्सीमा बसेर दिउँसोको खाना खानुहुन्छ अथवा लन्च गर्नुहुन्छ। आयामाते नोमी कोन्दे सिमाउ गोएन ओ फुसेगु तामेनी स्योकुइन वा ताकाहासी सानो सिसेई ओ खाकुनिन सिमास। कुनै गल्तीले चाहिँ यो खानेकुरा चाहिँ घाँटीमा अड्कने अथवा छिर्ने कुरा रोक्नको लागि कर्मचारी अथवा स्टाफले चाहिँ ताकाहासीजीको त्यो पोजिसन जुन छ त्यो चाहिँ कन्फर्म गर्नुहुन्छ अथवा चेक गर्नुहुन्छ अरे। ओके, सो मोन्दाई मिते कुदासाई। नोमी कोमी यासुकु सुरु तामेनी तादासी आगोनो खाकुदोवा दोरे देशका। यो निल्नलाई चाहिँ सजिलो बनाउनको लागि सही चिन भन्छ नि हाम्रो चिउँडो हो, चिउँडोको एङ्गल चाहिँ कुन हो भनेर भनेको छ। सो कुर्सीमा बस्दाखेरि नि कुन एङ्गलमा चाहिँ चिउँडो राख्यो भने चाहिँ सजिलै निल्न सकिन्छ भनेर क्वेसन चाहिँ यो गरेको छ। इचिबान मिते कुदासाई। सिक्खारी उए ओ मुकिमास। बिस्तारै माथि हेर्नु। निबान कुबी ओ सायुनी ओ किकु फुरिनागारा ताबेमास। घाँटी चाहिँ यसरी दायाँ बायाँ हल्लाउँदै खानु। सानबान आगो ओ हिते सुकोसी सीता ओ मुकिमास। यो चिउँडो त्यसलाई चाहिँ तानेर हल्का मुनतिर गरेर चाहिँ खानुपर्छ अथवा मुनतिर गर्ने। योनबान आगो ओमोई किरिमाएनी चुकी दासीमास। यो चिनलाई चाहिँ अगाडिपट्टि चाहिँ तन्काउनु भनेर भनेको छ। ओके, तादासी कोताएवा सानमान देश। किन भन्दा खाना निल्ने बेला चाहिँ चिउँडोलाई हल्का तल झुकाउनु पर्छ र यसो गर्दा श्वास नलीहरू बन्द हुन्छ र खाना सिधै खाना नलीमा जान्छ। यसले चाहिँ खाना फोक्सोमा पसेर हुने एस्पिरेसन अथवा गोएनबाट बचाउँछ। त्यसपछि अरू अप्सनहरू चाहिँ किन गलत छ भन्दा उएओ मुखु माथि हेर्नु। सो माथि हेर्दा श्वास नलीहरू खुल्छ र खाना चाहिँ फोक्सोमा छिर्ने ठुलो खतरा हुन्छ, त्यसैले यो धेरै खतरनाक हुन्छ, त्यही भएर यो मिलेन। त्यस्तै गरी अर्को छ कुबियो फुरु, यही टाउको दायाँ बायाँ हल्लाउनु। सो यसो गर्दा खाना राम्ररी निल्न सकिँदैन र घाँटीमा अड्कने डर हुन्छ। अर्को चाहिँ चिउँडोलाई अगाडि तन्काउनु चुक्की धासु, यसले पनि घाँटीको मांसपेशीलाई चाहिँ कडा बनाउँछ र खाना निल्न गाह्रो पर्छ। सोरेकारा तादासी कोताएवा सानमान देश। ओके, अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ सिचुएसन जजमेन्टबाट। सो सिचुएसन जजमेन्टको पहिलो बुन्स्यो योन्दे कुदासाई। ओके, सो 13番の文章見ましょう。山田さんは車椅子に座っています。यामादाजी चाहिँ कुरुमा इसुमा बसिरहनु भएको छ। शोकुजी गा ओवात्ता नोदे कोरेकारा बेद्दोए उचुत्ते यासुमु जुनबियो सिमास। खाना खाइसकेकोले अब चाहिँ बेडमा चाहिँ ट्रान्सफर हुने तयारी गर्छ। यामादा सान वा सुकोसी नेमु सौदे बोनयारी सितेमास। यामादाजी चाहिँ हल्का निन्द्रा लागेको जस्तो भएर चाहिँ सुस्त भएको छ। स्योकुइन वा आन्जेन्नी बेद्दोए उचुत्ते मोराउ तामेनी माजु साइस्योनो आकुस्योन ओ ओकोसिमास। यो स्टाफले चाहिँ एकदम सेफ्टीका साथ बेडसम्म ट्रान्सफर गर्नको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ केही एक्सन अपनाउँछ अथवा केही कदम चाल्छ भनेर भनेको छ। भन्न खोजेको के भने यो स्टाफले पनि अब यामादाजीले खाना खाइसक्नुभयो, अब जिनबी सुनबी गर्यो, अब यसलाई चाहिँ बेडतिर लैजानु पर्यो भनेर आफू पनि बसेको रेस्ट गरेको केही अरू काम छ भने कामसाम सकाएर उहाँलाई नै ट्रान्सफर गरिहाल्छ भनेर भन्न खोजेको। ओके, सो मोन्दाई मिति कुदासाई।
कुरुमाइसु कारा बेद्दो ए इज्जो सुरु तोकी खाइज्यो स्यागा साइस्योनी सुरु कोतोवा दोरे देशका। यो व्हिल चेयरबाट बेडमा ट्रान्सफर गर्ने बेलामा चाहिँ यो जुन वर्कर छ, उहाँ वर्करले सबैभन्दा पहिला के गर्नुपर्छ भनेको छ। इचिबान मिते कुदासाई। यामादा सानगा ओदोरोकानाई यो नानीमो इवाजुनी सुबायाकु मोची आगेरु। यामादाजी चाहिँ नझस्किने गरी केही पनि नभनिकन छिटै उहाँलाई उठाउनु। त्यस्तै गरी निबान मिते कुदासाई। यामादा सानो मे ओ मिते बेद्दो ए उचुरीमा स्योका तो सेचुमै सुरु। यामादाजीको आँखामा हेरेर बेडतिर ट्रान्सफर गरिदिउँ कि भनेर चाहिँ एक्सप्लेन गर्ने। सानमान मिते कुदासाई। चुगिनो सिगोतो गा ताकुसान आरु नोदे चिखारा ओ कोमेते इसोइदे उगो खासु। यसपछि गर्ने काम चाहिँ धेरै भएकोले एकदम बल लगाएर हतार गरेर चाहिँ उहाँलाई छिटो छिटो मुभ गर्ने। योनमान मिते कुदासाई। कोरोबुतो आबुनाई नोदे यामादा सानकारा हानारेते तोकुदे मिमामोरु। यो लड्ने खतरा भएकोले चाहिँ यामादाजीबाट अलिकति टाढा बसेर चाहिँ राम्रोसँग हेरविचार गर्ने भनेर भनेको छ यसमा चाहिँ। तदासी कोताएवा निबान देश। यामादा सानो मे ओ मिते बेद्दो ए उचुरीमा स्योका तो सेचुमे सुरु। किन भन्दा जापानको केयर गिभिङ सिस्टममा चाहिँ कुनै पनि फिजिकल कन्ट्याक्ट गर्नु अगाडि चाहिँ सहमति र सेचुमे गर्नु, स्पष्टीकरण गर्नु चाहिँ एकदमै अनिवार्य छ, जसलाई हामीले कोए खाके गर्नु भनेर पढेका छौँ। सो त्यो गर्न एकदमै अनिवार्य छ। जस्तै कम्युनिकेसन गर्न पर्यो, प्रयोगकर्तालाई चाहिँ अब के हुँदैछ भनेर थाहा दिनुपर्छ। म अगाडि बढाउँदैछु, अब खाना खुवाउँदैछु, अब नुहाउन लैजाँदैछु, हैन, ब्रेक निकालेँ, ब्रेक लगाएँ जस्ता कुराहरू चाहिँ कोए खाको गर्नु एकदमै महत्त्वपूर्ण छ। त्यस्तै गरी सेफ्टी, उहाँ मानसिक रूपमा पनि तयार हुनुभयो भने शरीरलाई सन्तुलनमा राख्न सजिलो हुन्छ। त्यसैले उहाँको सेफ्टी पनि एकदमै ख्याल गर्न जरुरी छ। त्यसै गरी अरू अप्सनहरू चाहिँ किन गलत छन् भन्दा केही पनि नभनी उठाउनु, जस्तै नानीमो इवाजुनी मोची आगेरु, हैन, यसलाई चाहिँ जबरजस्ती मानिन्छ। बिरामी अचानक झस्किँदा मांसपेशीहरू कडा हुन्छ, जसले गर्दा लड्ने वा चोटपटक लाग्ने सम्भावना एकदमै धेरै हुन्छ। हतार गर्नु, इसोगु, अब केयर गिभिङमा हतार गर्नु भनेको दुर्घटनाको मुख्य कारण हो। यसले बिरामीलाई मात्र होइन कि केयर वर्करको कम्मरमा पनि चोट लाग्न सक्छ, किनभने हतार हतार गर्दाखेरि त्यो वेटहरूले गर्दा आफ्नो ब्याक पेनहरू पनि हुन सक्छ। त्यसै गरी टाढा बस्नु, हानारेरू, होइन, त्यो भनेको चाहिँ इजियो गर्ने बेलामा सहयोग चाहिन्छ, स्पेसली व्हिल चेयरमा भएको मान्छेहरूलाई। सो टाढाबाट बसेर मिमामोरू मात्रै गर्नुभन्दा पनि यसमा चाहिँ तपाईँको सँगै बसेर उठाउनमा मद्दत गर्ने, होइन, लैजानमा मद्दत गर्ने चाहिँ एकदमै उपयुक्त अप्सन हुनसक्छ। त्यसैले गर्दाखेरि पनि तादासी कोताएवा निवान देश। सोरेकारा 14番の文を見てください。 ओके, यो चाहिँ एकदमै इजीवाला पऱ्यो है त, त्यसमा त्यही भएर यसमा मैले धेरै टाइम वेस्ट गरिनँ। योनाखानी रियोस्यागा ओनाखागा इताई तो इमास्ता दोसिमास्का। अब के गर्ने हैन, राति एकदम मध्यरातमा चाहिँ प्रयोगकर्ताले चाहिँ आफ्नो मेरो पेट दुख्यो भनेर भन्यो अरे, त्यस्तो बेलामा के गर्ने भन्दा मुसिसिमास व्यवस्था गर्ने, आ भाइ त कराउँदै गर, म त सिरानी लगाएर सुत्छु, इयरफोन लगाएर बस्छु आनन्दले भन्ने हुँदैन नि त। त्यसैले गर्दा इचिबान त अटोमेटिक आउट भइहाल्यो। निबान नेरु यौनी इमास सुत्न भनेर भन्नु रे, त्यो त कतै पनि मिलेन। सानमान मितेको दासाई खानगो स्योकुइन्नी हौको कुसिमास नर्सलाई चाहिँ रिपोर्ट गर्नु, सो यो सायद मिल्न सक्छ। योनमान मितेको दासाई तेरेबियो मिसेमास टिभी हेर्न लगाउनु रे, अब नेपालमा भए पो मोबाइल हेरे ठिक हुन्छ, टिभी हेरे ठिक हुन्छ भन्नु। ओके, सो हेरचाहको क्षेत्रमा तपाईँले चाहिँ खानगो स्योकुइनलाई चाहिँ इन्फर्म गर्न पर्यो यस्तो यस्तो भइरहेको छ भनेर। सो त्यसैले गर्दा तादासी कोताएवा सानमान देश। ओके, सरेकारा जिउको बान्नो साइगो नो बुन्स्यो मिते कुदासाई। ओके, सरेकारा जिउको बान्नो बुन्स्यो योमिमास्यो। केउ वा किमुरा सान नो न्युयोकु नो हि देश। आज चाहिँ किमुराजीको नुहाउने दिन हो। किमुरा सान वा ओफुरोनी हायरु नो ओ 楽しみにしていたよと言っていましたが、少し顔が赤く元気がないように見えます。 किमुराजी चाहिँ ओफुरोमा पस्नलाई चाहिँ एकदमै उत्साहित हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ, तर हल्का अनुहार चाहिँ रातो भएर हेल्दी छैन जस्तो देखिन्छ। ओके, सोरेकारा मन्दाई मिते कुदासाई। 入浴の介助を始める前に職員が確認すべきことで最も適切なのはどれですか？ नुहाउने हेरचाह गर्नुभन्दा अगाडि अथवा सुरु गर्नुभन्दा अगाडि चाहिँ स्टाफले कन्फर्म गर्नुपर्ने कुराहरूमध्ये सबैभन्दा उपयुक्त चाहिँ कुन चाहिँ हो भनेर भनेको छ। इचिबान मिते कुदासाई। क्यौनो युसोकुनो कोन्दाते मेनु गा नानी खा खाकुनिन सुरु। आज साँझको खानेकुरामा चाहिँ मेन्यु के छ भनेर चाहिँ चेक गर्नु रे। निबान किमुरा सानो ताइओन या केचुआचु नादोनो ताइच्यो ओ खाकुनिन सुरु। किमुराजीको त्यो ताइओन टेम्परेचर हैन, बडी टेम्परेचर, केचुआचु भनेको त्यही ब्लड प्रेसर र ताइच्यो भनेको चाहिँ वेटहरू चाहिँ चेक गर्ने। सोरेकरा सानबान किमुरा सानगा मिताई तेरेबी बानगुमीगा नान्जी काराका खाकुनिन सुरु। किमुराजीले हेर्न चाहेको टेलिभिजनको प्रोग्राम छ, त्यो प्रोग्राम चाहिँ कति बजेबाट हो भनेर चाहिँ कन्फर्म गर्ने रे। योनबान किमुरा सानो खाजोकुनो जिउस्योगा दोकोका खाकुनिन सुरु। किमुराजीको परिवारको एड्रेस चाहिँ कहाँ हो भनेर चाहिँ चेक गर्ने भनेर भनेको छ। ओके, एक्ज्याक्टली तादासी कोताएवा निबान देश। अब किन भन्दा नुहाउनु भनेको शरीरको लागि धेरै शक्ति खर्च हुने काम हो। नुहाउँदाखेरि चाहिँ ब्लड प्रेसरहरू अथवा बडी टेम्परेचरहरूमा चाहिँ चेन्जेस हुन्छ। त्यसैले नुहाउन अघि चाहिँ बिरामीको टेम्परेचर, ब्लड प्रेसर अथवा सामान्य स्वास्थ्य अवस्थाहरू, हेल्थ कन्डिसनहरू चाहिँ चेक गर्नु एकदमै अनिवार्य हुन्छ। उहाँलाई सन्चो छैन भने नुहाउन दिनु हुँदैन भन्ने कुराहरू चाहिँ आफूले थाहा पाइराख्नुपर्छ। ओके, त्यसबाहेक चाहिँ अरू अप्सनहरू चाहिँ किन गलत छन् भन्दा खानाको मेनु चाहिँ हेर्नु रे। सो खानाको मेनु चेक गर्नु चाहिँ महत्त्वपूर्ण त हो, तर नुहाउने बेलाको सुरक्षासँग त यसको कुनै सम्बन्ध रहेन, त्यसैले गर्दा यो मिलेन। त्यसै गरी नै टिभी कार्यक्रम तेरेबी बानगुमी चाहिँ खाकुनिन गर्नु भनेपछि यो चाहिँ उहाँको मनोरञ्जनको कुरा भयो नि त, तर यसको स्वास्थ्य अथवा नुहाउनेसँग सुरक्षासँग त कुनै सम्बन्ध भएन, अथवा यी कुराहरूभन्दा त त्यो मनोरञ्जन माथि भन्ने त भएन, त्यसले गर्दा पनि मिलेन। परिवारको ठेगाना खाजुकुनो जिउस्यो। अब परिवारको ठेगानाहरू त थाहा पाइराख्न चाहिँ पर्छ, तर यो प्रशासनिक जानकारी मात्रै हो, एउटा डेटाबेसमा बस्ने। अब नुहाउनको लागि चाहिँ तपाईँले परिवारको जानकारी लेख्ने भन्ने चाहिँ त्यो त्यतिखेर आवश्यक कुरा चाहिँ होइन, त्यो खाकुनिन गर्न पर्ने कुरा चाहिँ होइन। सो तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। भिडियो अलि लामो नै भयो जस्तो लाग्यो। सकेसम्म चाहिँ यो भिडियोमा तपाईँहरूको इक्जाममा आउने नर्सिङ केयर जापानिज इभ्यालुएसनको 15वटा क्वेसनहरू चाहिँ समावेश गरेर त्यसलाई नेपालीमा एक्सप्लेन गर्ने प्रयास गरेको छु। यदि मन पर्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। केही मिस्टेकहरू भेटाउनु भएको छ भने प्लिज कमेन्टमा भन्न पनि नछुटाउनु होला। Thank you so much. माताने।